जो मान्छेले आफ्नो गल्ती स्वीकार गर्न सक्दैन नि, त्यो मान्छेले प्रशंसा पनि लिन सक्दैन। What is truly means to be sorry? हामीले कसैप्रति साँच्चै नै क्षमा माग्नु भनेको या माफी माग्नु भनेको के हो त? यो सरी भन्ने शब्द अत्यन्तै इम्पोर्टेन्ट छ। यो चाहिँ हाम्रो सम्बन्धमा सही तरिकाले या सही समयमा हामीले I'm sorry भन्न जानेनौँ भने सम्बन्ध बिग्रिन्छ। हामीले धेरै तरिकाको मान्छेहरू पाउँछौँ जसले really truthfully I'm really sorry, I hurt you भनेर भन्छन् भने कसैले सुगाले शब्द रटे चाहिँ जति पाए जति पाए त्यतिखेर I'm sorry, I'm sorry भन्छन्, but really they don't truly mean it. अनि त्यसको अर्थ पनि कतिजनालाई थाहा छैन। अनि कतिजनालाई त I'm sorry भन्न कति गाह्रो पर्छ। I've seen a lot of people sorry भन्नै सक्दैन। उनीहरूको घमण्डले, इगोले केले रोक्छ रोक्छ, सरी भन्दा एकदम होचिएको जस्तो लाग्छ कि क्या हो, उनीहरूले सरी भन्नै सक्दैन। तर यो I'm sorry भन्ने शब्द, I thank you भन्ने शब्द, I love you भन्ने यस्तो एफर्मेन्सको कुरा, सही तरिकाको कुरा, सम्बन्ध फ्लोरिस हुनु, सुधार हुनु, सम्बन्ध सप्रिएर जानु, सम्बन्ध फस्टाउनु अत्यन्तै इम्पोर्टेन्ट छ। कतिजनाले परमेश्वरसँगको सम्बन्ध पनि काम बिगार्दाखेरि गड I'm sorry भनेर भन्नुहुन्छ, फेरि repeatedly they come back to the same place doing same mistake. Sorry भनेको चाहिँ के हो? सर्वप्रथम तपाईँले यो म बुझेको चाहन्छु, त्यो के हो भनेर भन्दाखेरि फेमस मुभिजहरूमा देख्छौँ फ्रेन्डसिपमा no sorry no thank you भनेर भनेको त्यस्तो डायलगहरू सुन्छौँ। मुभिजमा एकदम रोमान्टिसाइज गरेको त्यस्तो कुराहरू एकदम मजा लाग्छ, तर प्र्याक्टिकल रूपमा हेर्ने हो भने हामीले गल्ती गरेको खण्डमा हामीले सरी भनेनौँ भने, हामीले कसैले हामीलाई केही राम्रो काम गर्दैछ भने हामीले thank you भन्दैनौँ भने what does that makes us? कस्तो अनग्रेटफुल मान्छे, कस्तो घमण्ड मान्छे, कस्तो खालको मान्छेहरू छ भनेर हामीलाई नराम्रो, हामी नराम्रो चरित्र अथवा नराम्रो बनी पठाउँदछौँ। सो सरी भन्नु, thank you भन्नु चाहिँ अत्यन्तै राम्रो हेबिट हो। हामीले हाम्रो डेली लाइफमा प्र्याक्टिस गर्नुपर्छ। तपाईँले सरी भन्दैमा you won't be less, तपाईँ होचिनु हुँदैन, जमिनमा पुग्नु हुँदैन। तपाईँले I'm thank you भनेर भन्ने बित्तिकै तपाईँले एकदम अर्कालाई स्काईमा पनि पुर्याउनु हुँदैन। तपाईँले सरी भन्दाखेरि के हुन्छ भन्दाखेरि सम्बन्ध सुध्रिएर जान्छ। So what is really it means to be sorry? अब ट्रुली माफी माग्नु भनेको चाहिँ के हो त? यो चाहिँ नि मुखले मात्रै सरी भन्नु होइन। यो चाहिँ के भन्दाखेरि सरी भनेको, माफी माग्नु के भन्दाखेरि चाहिँ हृदय परिवर्तन हो। हृदय परिवर्तन हो। त्यसको अर्थ के भन्दाखेरि तपाईँले कसैलाई चोट पुर्याउनु भयो या तपाईँको माझमा के भयो भने तपाईँले I'm sorry भनेर भन्नुभयो भने तपाईँले त्यो गल्ती गर्नुहुँदैछ, या तपाईँले अरू मान्छेलाई चोट पुर्याउनु भयो अथवा तपाईँले जानी नजानिकन यस्तो गर्नुभयो भनेर त्यो कुरालाई स्वीकार गर्नुभएको, तपाईँले ओनरसिप लिनुभएको हो। हाम्रो वरिपरि धेरै ब्लेमहरू देख्छौँ, ब्लेम सिफ्टिङ बुढाबुढीको जीवनमा अथवा साथी साथीको जीवनमा अथवा इभन परमेश्वरलाई पनि धेरैजना मान्छेले ब्लेम गरेको, दोष लगाएको देख्छौँ। उनीहरूले होचिएर मैले गल्ती गरेँ भनेर त्यो स्वीकार गरेको देख्दैनौँ। जो मान्छेले आफ्नो गल्ती स्वीकार गर्न सक्दैन नि, त्यो मान्छेले प्रशंसा पनि लिन सक्दैन। हामीले गल्ती गरेको खण्डमा I'm sorry भनेर भन्नुपर्छ। अनि त्यो सरी चाहिँ खालि यो ओठबाट मात्रै, मुखबाट मात्र होइन, भित्र हृदयबाट हो। मैले तिमीलाई चोट पुऱ्याएँ, म स्वीकार गर्छु, I'm sorry भन्नु हो। अनि फेरि सरी पनि धेरैजना मान्छेले भन्छन्, किन भनेर भन्दाखेरि चाहिँ परिणामबाट, कन्सिक्वेन्सेसबाट बाहिर निक्लिनको निम्ति। एउटा उदाहरण दिन्छु। अस्तिको आइतबार हाम्रो चर्चमा एउटा घटना घट्यो। मैले एकजना नानीलाई कसरी बेसबल हान्ने भनेर सिकाइरहेको थिएँ। अनि म यसरी ठिक्कै बसेर यसरी मेरो खुट्टा एउटा अलिकति यता बाहिर थियो, अनि यसरी मैले बेसबल हान्न सिकाइरहेको थिएँ। अर्को एउटा नानीले बाइसाइकल, त्यो साइकल कुदाइरहेको रहेछ। उसले कुदाइरहेको खण्डमा ऊ साइकलबाट जम्प गरेर साइकल चाहिँ उसले ठेल्यो। यसरी ठेल्दाखेरि त्यो साइकलले मात्रै आएर, साइकलको रडले आएर मेरो खुट्टामा, स्पेसली यो जुन त्यो नकल हेड हुन्छ नि, यस्तो खुट्टामा आएर लाग्यो। अनि अलिकति काट्यो पनि कस्तो दुख्यो, थरर कामेर खुट्टा पनि कस्तो लाइक सुन्निन थाल्यो, कस्तो दुख्यो। अनि अब रिसको खण्डमा कसैलाई केही नभन्नु, रिसको खण्डमा अथवा इमोसनमा केही भन्यो भने सम्बन्ध पुरै बिग्रिन्छ। It makes you really bad, it's not good idea. So यस्तो दुख्यो, मैले मेरो श्रीमानलाई देखेँ अनि के भन्यो भन्दाखेरि I need to be out of here भनेर भने। त्यहाँबाट म बाहिर निक्लेँ अनि मैले यसरी आइस लाउँदै थिएँ, अनि आइस लाएर त्यहाँदेखि दबाई खाएँ अनि सुन्यो अलिक कम्ती भयो। अनि फेरि म टिचिङ गर्न गएँ। मैले टिचिङ गरेँ। टिचिङ गरिसके पछाडि फेरि गेम खेल्दै थियौँ। खेलेको खण्डमा मैले त्यो नानीलाई बोलाएँ, अरू एक दुईजना नानीहरू पनि थियो। अनि त्यो नानीलाई बोलाएर मैले कुरा गर्न थालेँ। कुरा गर्दै थिएँ, ऊ प्रिटिनको नानी थियो, कुरा गर्दै थिएँ। कुरा गर्दा गर्दै उसले I'm sorry pastor Monu भनेर भने। अनि मैले के भने भन्दाखेरि, why do you tell me sorry भनेर मैले सोधेँ। सोद्धाखेरि because I feel bad, like why do you feel bad भनेर भने। किन भनेर भन्दाखेरि चाहिँ because you got hurt भनेर भन्यो। You C, उसले मलाई किन सरी भन्यो भन्दाखेरि चाहिँ मलाई दुख्यो, त्यो उसलाई नराम्रो लाग्यो, राम्रो महसुस हुनको निम्ति उसले मलाई सरी भन्यो। अनि अर्को कुरा चाहिँ आमा पास्टर, म पास्टर भएको कारणले गर्दाखेरि ममा अथोरिटी छ, अधिकार छ मैले उसलाई डिसिप्लिन गर्ने। त्यो परिणामबाट, त्यो डिसिप्लिनबाट निक्लिनको निम्ति पनि उसले हतार हतार आम सरी भनेर भन्यो। अनि अर्को कुरा चाहिँ वरिपरिको मान्छेहरूले पनि, नानीहरूले पनि उसलाई हेरिरहेको थियो। उसलाई थाहा भयो कि अब I in a big trouble, अरूले मलाई नराम्रो सोध्छ भनेर। तुकुतु ऊ राम्रो देखिनको निम्ति आम सरी भनेर उसले भन्यो। अनि फेरि केही समय पछाडि I told him I forgave him, I forgave him. अनि केही समय पछाडि ऊ फेरि गयो, गएर खेल्न थाल्यो। फेरि उसले त्यही मिस्टेक दोहोऱ्याएर गऱ्यो। फेरि मैले बोलाएँ अनि सोधेँ, like you really told me sorry, but there is no change in your behavior. मैले के भनेँ भने you really hurt me, म अब एक हप्ता जति कुद्न सक्दिनँ होला। I want you to know, तिम्रो त्यो खेल्दाखेरि तिमी एग्रेसिभ हुन्छौ, तर त्यसले अरूलाई हर्ट गर्छ, अनसेफ इन्भाइरोमेन्ट क्रिएट गर्छ। That's not nice. फेरि म यहाँनिर राम्रो इन्भाइरोमेन्ट क्रिएट गरेको चाहन्छु भनेर मैले भन्दाखेरि उसले मलाई भन्यो फेरि आम सरी। अनि again he went after and he did the same thing. विगतको समयमा पनि उसले यस्तै एग्रेसिभमा धेरै अरूलाई हर्ट गरेको रहेछ। अनि त्यो देख्दाखेरि मैले फेरि भने, तिमीले जुन मलाई सरी भन्यो, you really didn't mean it. यदि तिमीले if you have mean it होइन, you wouldn't have did the same thing. यदि तिमीले सरी भनेको थियो भए, तिम्रो हृदयबाट त्यसलाई एक्सेप्ट गरेर सरी भनेको थियो भने फेरि गएर तिमीले त्यही काम, त्यही मिस्टेक रिपिट गर्दैन थियो भनेर मैले भनेँ। त्यसो भन्दाखेरि ओके भनेर भन्यो। अनि पछाडि फेरि के भन्यो भन्दाखेरि I want you to remember this, don't get aggressive, एग्रेसिभमा नआउनु, have fun, तर अरूलाई सेफ इन्भाइरोमेन्ट क्रिएट गराउनु, because अरू पनि तिम्रो वरिपरिको मान्छेहरू धेरै इम्पोर्टेन्ट छ भनेर भन्दाखेरि आइल ट्राई रिमेम्बर भन्यो। एगेन वक्ड अवे। अनि त्यो कुरा सोचिरहेको थिएँ। सोच्दाखेरि के भन्दाखेरि, उदाहरण मात्रै दिएको, सोच्दाखेरि के भन्दाखेरि हामी धेरैजना एडल्टले, ठुलो मान्छेहरूले पनि, हामीले पनि विवाहको सम्बन्धमा या परमेश्वरसँगको सम्बन्धमा पनि हामीले धेरैचोटि सरी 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 भन्छौँ। सुगा रटे झैँ, सुगाले शब्द रटे झैँ कतिचोटि मलाई माफ गरिदेऊ, म आम सरी भनेर भन्छौँ। तर सम्बन्ध कतिजनाको बिग्रिरहेको छ एकअर्कासँग, साथी साथीसँग, बुढाबुढीसँग, इभन परमेश्वरसँगको सम्बन्ध पनि कतिजना मान्छेको बिग्रिरहेको छ, because they really didn't mean it. जुन चाहिँ सरी भन्ने छ नि, सरी भनेको भन्दाखेरि you take ownership, भित्र हृदयबाट के भन्दाखेरि यस I make mistake भनेर ओनरसिप लिनु, स्वीकार गर्नु। भजन सङ्ग्रहको पुस्तकमा हामीले हेर्ने भने दाउदले थुप्रैचोटि परमेश्वर तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले वचन हृदयमा लुकाएर राखेको छु। फेरि भजन सङ्ग्रह 139 फेरि भन्नुहुन्छ, God check me, create me a new heart, अथवा प्योर हार्ट, मेरो हृदयमा तपाईँले नयाँ सृष्टि गर्नुहोस् ताकि मैले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर। यसै हामीले जब आम सरी भन्छौँ, हामीले यो बुझ्नुपर्छ कि हामीले कसैको विरुद्धमा हामीले हर्ट गर्दैछौँ। तपाईँले कुनै पनि सम्बन्धमा, तपाईँको विवाहको अथवा फ्रेन्डसिपको कुनै पनि सम्बन्धमा तपाईँले गएर भन्नुभयो I'm really sorry I hurt you, अथवा I'm sorry मैले यस्तो नभन्नु पर्थ्यो, मैले यस्तो यस्तो गरेँ, मैले यस्तो यस्तो बोलेँ तिम्रो विरुद्धमा, अथवा तिम्रो विरुद्धमा मैले यस्तो यस्तो गरेँ, या मैले यस्तो नगर्नु पर्थ्यो भनेर भन्नुको साटो मैले यस्तो गरेँ, I'm sorry भनेर तपाईँको गल्तीलाई स्वीकार गर्यो भने नि सुन्ने मान्छेलाई पनि it makes them feel better. Like you really acknowledging, तपाईँले स्वीकार गर्नुहुन्छ, तपाईँले गल्तीको त्यो रेस्पोन्सिबिलिटी लिनुहुँदैछ। यो चाहिँ सरी भनेको हाम्रो जिब्रोले मात्रै I'm sorry sorry भनेर भन्नु होइन। सरी भनेको ट्रुली हृदय चेन्ज हो, हृदय चेन्ज हो। रिपेन्टेन्स के हो? पश्चाताप भनेको तपाईँले सरी भन्नुहुन्छ परमेश्वरलाई, मान्छेलाई पनि सरी भनेर भन्नुभयो भने के भन्दाखेरि तपाईँले I hurt you, मैले तिमीलाई चोट पुऱ्याएँ, नपुऱ्याउनु पर्थ्यो, I'm sorry भनेर तपाईँले अर्को डाइरेक्सन जानुहुँदैछ। मिनिङ तपाईँले यस्तो छनौट गर्नुहुँदैछ कि अब पछाडि तपाईँले त्यही गल्ती दोहोऱ्याउनुहुन्न। धेरैजनाको विवाहको सम्बन्ध बिग्रिँदै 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 गएको छ। किन भनेर भन्दाखेरि दुईजनामा एकजनाले सरी भनेर भन्नुहुन्छ, तर गल्ती त्यही हजारचोटि रिपिट गर्नुहुन्छ नि, त्यहाँदेखि रिस उठ्न थाल्छ। म तिमीलाई हजारचोटि भनिसकेँ यस्तो गर्दैनौ भनेर रिस उठ्न थाल्छ, किनभने अर्को पार्टीले they really didn't take their sorry seriously. अनि त्यस पछाडि रिसको कुराहरू आउँछ, अन्डरस्ट्यान्ड नबुझेको जस्तो, नसुनेको जस्तो, हेला गरेको जस्तो, प्रायोरिटी नदिएको जस्तो, इग्नोर गरेको जस्तो, त्यस्तो विभिन्न इमोसन, विभिन्न कुराहरूले आउँछ। अनि त्यो कुराहरू पाइल हुँदै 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 जाँदाखेरि पछाडि एक दिन ब्रस्ट आउट हुन्छ, फुट्छ, अनि कतिवटा सम्बन्ध त्यत्तिकै बिग्रेर जान्छ। You C, जब तपाईँले तपाईँको स्पाउसलाई, तपाईँको फ्रेन्डलाई, तपाईँको चर्चमा विश्वासीलाई माफी माग्नुहुन्छ, make sure you truly mean it. कन्सिक्वेन्सबाट, परिणामबाट भाग्नको निम्ति मात्रै होइन, तपाईँ आफैलाई गुड महसुस गर्नको निम्ति मात्रै होइन, या अरूले तपाईँले गल्ती गरेको देख्यो, मलाई अरूले नराम्रो नसोचोस् भनेर त्यो मान्छेको आँखाको अगाडि राम्रो भन्नको निम्ति मात्रै I'm sorry भन्नु होइन। It's a change of heart, तपाईँको हृदय परिवर्तन हुनु हो। कहिलेकाहीँ गल्ती गरेकोले, त्यो सरी भनेकोले हाम्रो हृदयमा एउटा राम्रो खालको दुःख पनि, सरो पनि क्रिएट गर्छ, दुःख क्रिएट गर्छ। कसरी भन्दाखेरि चाहिँ I wanna be better, like I wanna turn away from this wrong thing, नराम्रो कुराबाट म निक्लिन चाहन्छु, म यो फेरि रिपिट गर्दिनँ भनेर राम्रो विचारहरू आउँछ, राम्रो सोचहरू आउँछ। दोस्रो कोरिन्थी 7:10 लेखेको छ, Godly sorrow brings repentance that leads to salvation and leaves no regret, but worldly sorrows bring death. पवित्र खालको, राम्रो खालको दुःख, यो मैले नराम्रो गरेँ भन्ने खालको विचारहरू ल्याउँछ, जसले पश्चातापमा डोर्याउँछ अनि पश्चातापले राम्रो बाटोमा, उद्धारको बाटोमा डोराउँछ। तपाईँले गल्ती गर्नुभयो भने, if you don't feel anything in your heart, like I hurt my partner, I hurt my friend, मेरो चर्चलाई मैले हर्ट गरेँ, मेरो विश्वासीलाई मैले हर्ट गरेँ भनेर तपाईँमा दुःख आउँदैन। त्यो राम्रो खालको दुःख जसले पश्चातापमा आउँदैन भने कहिलेकाहीँ त्यसले घमण्डमा, तितोपनामा, नराम्रोमा पुऱ्याउँछ। अनि त्यो राम्रो खालको त्यस्तो त्यो दुःखले के भन्दाखेरि कहिलेकाहीँ रेस्टोरेसनमा, मेलमिलापको कुरामा, असल कुरामा पुऱ्याउँछ। अब कहिलेकाहीँ यो कुरा चाहिँ अत्यन्तै इम्पोर्टेन्ट छ है। के गर्नु भन्दाखेरि कहिलेकाहीँ हामीले I'm sorry भनेर भन्छौँ नि होइन, तपाईँले फिल गर्नुभयो, तपाईँले बाटो चेन्ज गर्नुभयो, तपाईँले विभिन्न कुरा गर्नुभयो, तर तपाईँले नि चोट कसैलाई चाहिँ समुद्र झैँ अथवा लाइक 50 गाग्रो पानी जति तपाईँले अरूलाई दुःख दिनुभएको छ भने तपाईँले एक कप मात्रै सरी भन्दाखेरि हुन्छ? यो इलिस्ट्रेसन दिएको, थिङ्क अबाउट this. तपाईँले कसैलाई धेरै दुःख दिनुभएको छ, I'm sorry, will you forgive me भनेर के त्यो सम्बन्ध रेस्टोरेसन, मेलमिलाप हुन्छ? It takes time. तपाईँले बारम्बार म बदलेको छु, I'm not the same भनेर कहिलेकाहीँ प्रुभ पनि गर्ने अवस्था आउँछ। या किनभने जति तपाईँले हर्ट गर्नुभएको छ नि, त्यो हर्टले जस्ट सरी मात्रै भनेर हुँदैन। मैले एउटा पास्टरको गवाईलाई सुन्दै थिएँ। उहाँ एउटा नराम्रो बाटोमा हिँड्नुभयो, फेमस पास्टरै हुनुहुन्छ, नराम्रो बाटोमा उहाँ हिँड्नुभयो। उहाँले श्रीमतीको विरुद्धमा उहाँले पाप गर्नुभयो, परमेश्वरको विरुद्धमा पाप गर्नुभयो। के भन्दाखेरि चाहिँ एडल्ट्री, व्यभिचारको कुरा गर्नुभयो। अनि उहाँ कट हुनुभयो, पक्रिनु भयो, तुरुन्तै प्रिचिङ सेवाकाईबाट उहाँ निक्लिनु भयो, निकालिदिनु भयो। त्यस पछाडि बुढाबुढीको सम्बन्धमा श्रीमतीले छोड्न चाहे, एडल्ट्री पाप गरेको खण्डमा छोड्न मिल्छ भनेर उनीहरूले कुराकानी गर्न थाले। तर उसले के गर्यो भन्दाखेरि I'm really truly sorry, मैले नराम्रो काम गरेँ भनेर ऊ त्यो रेस्टोरेसनमा, मेलमिलापको बाटोमा ऊ हिँड्न चाह्यो। चाहँदाखेरि केही समय पछाडि श्रीमतीले क्षमा गरिदियो। तर श्रीमतीले भनेको कुरा कतिपय समयमा उनीहरूको प्राइभेट बुढाबुढीको सम्बन्धमा पनि उनीहरू सँगै बस्दाखेरि जब उनीहरू बुढाबुढीको सम्बन्ध लाइक उनीहरू क्लोजनेस नजिकमा आउँछ, हात पक्रिने कुरामा, सँगै सुत्ने कुरामा इत्यादि कुरामा श्रीमतीले कति समयसम्म गर्न सकेन। उनीहरू कुरा क्लोज आउँदाखेरि पनि श्रीमतीलाई बुढाले गरेको व्यभिचारको कुरा याद आउँथ्यो। अनि त्यो श्रीमानले बारम्बार अन्डरस्ट्यान्ड गर्नु पर्यो, I'm sorry, I'm sorry भनेर कतिचोटि क्षमा माग्नु पर्यो। अनि श्रीमतीले धेरै समय पछाडि त्यो श्रीमान धेरै समय पछाडि श्रीमानको त्यो ह्युमिलिटी, उसको व्यवहार परिवर्तन भयो भनेर उसले जुन त्यो परिवर्तनको बाटोमा हिँडेको त्यो जुन परिवर्तन देखाउँछ, त्यसपछि मात्रै विश्वास उसले ट्रस्ट गरेर उनीहरू राम्रो बाटोमा उनीहरूसँगै अगाडि बढ्न सके। यहाँबाट के बताउन चाहेको भन्दाखेरि तपाईँले ठुलो कसैलाई चोट दिनुभएको छ, विशेष गरी आफ्नो आफन्तलाई चोट दिनुभएको छ, जस्ट I'm sorry भनेर भन्दाखेरि कहिलेकाहीँ त्यसले मलमपट्टि लाउँदैन। तपाईँले विश्वास अन गर्नुपर्छ, रेस्पेक्ट अन गर्नुपर्छ, त्यसको निम्ति समय लाग्छ, it takes time. तपाईँले के गर्नुपर्छ भन्दाखेरि I am sorry भनेर त्यो जुन त्यो तपाईँको हृदय परिवर्तन भएको छ, परिवर्तनको बाटोमा देखाउनु तपाईँ हिँड्दै हुनुहुन्छ, त्यो तपाईँले प्रुभ गर्नुपर्छ। तपाईँले त्यो बुझेको म चाहन्छु। अनि विशेष गरेर जो चोट लागेको व्यक्ति हुनुहुन्छ, it is hard, it is hard. तर कसैले म परिवर्तन भएको छु भनेर देखाउँदैछ भने we need to forgive. जब हामीले अरूलाई फर्गिभ गर्छौँ, क्षमा गर्छौँ, हामी आफै छुटकारामा हिँड्छौँ, आशिषको बाटोमा हामी हिँड्छौँ। क्षमा गरेनौँ भने त्यसले कहिलेकाहीँ श्रापहरू ल्याउँछ, त्यसले नराम्रो कुराहरू ल्याउँछ, लाइक हाम्रो स्वास्थ्य बिगार्छ, हाम्रो मुड, हाम्रो सोचाइहरू बिगार्छ, सो नराम्रो कुराहरू बिगार्छ। सो कहिलेकाहीँ कतिजना मान्छेलाई हामीले त्यो सरी पनि भन्दैन कतिजना मान्छेहरूले, तर पनि हामीले बारम्बार like I bless you, I forgive you भनेर त्यस्तो चाहिँ फर्गिभ चाहिँ गर्नुपर्छ कसैले हामीलाई माफी नमागे तापनि, किनभने तपाईँलाई र मलाई स्वतन्त्र दिन्छ, बन्डेजमा राख्दैन। मैले कसैले भनेको सुनेको थिएँ, कसैले एकदम क्षमा दिनुहुन्न, तपाईँ रिसाउनु मात्रै हुन्छ भने के हो भनेर भन्दाखेरि चाहिँ तपाईँले त्यो विष आफ्नो घाँटीमा राखे जस्तो हो, अनि विष घाँटीमा राखेर अरूको हानि होस् भनेर सोचे जस्तो हो। तपाईँले विष घाँटीमा राख्नु हुँदैछ भने असर त तपाईँलाई गर्छ नि त, तपाईँको शरीरलाई गर्छ, अरूलाई गर्दैन, अरूलाई गर्दैन। किनभने विष कहाँ छ? तपाईँमा छ। त्यसरी नै तपाईँले फर्गिभ गर्नु भएन, त्यसरी रिस राख्नुभयो, नराम्रो कुरा राख्नुभयो भने असर तपाईँलाई गर्छ, आशिषलाई कहिलेकाहीँ रोक्छ पनि, स्टप पनि गर्छ। सो त्यही भएर तपाईँले रिलिज गर्नुपर्छ, I forgive you भनेर फर्गिभ गरेर। सो कहिलेकाहीँ रियली हार्ड हुन्छ, it takes time and I understand. Take your time, process it, सोच्नुहोस्, बात गर्नुहोस्, but don't hold it too long. It's not good. It's not good for you. It's not good for you. म ट्रुली विश्वास गर्छु जुन सम्बन्धमा I'm sorry, like thank you, I love you भन्ने जस्तो यस्तो राम्रो असल एफर्मेसनको कुराहरू, राम्रो कुराहरू छ, त्यो सम्बन्ध हतपत बिग्रेर जाँदैन। यस्तो विश्वासी नबन्नुहोस् जो तपाईँको साथीसँग, तपाईँको आफ्नो आफन्तसँग, तपाईँको विश्वासीसँग, इभन श्रीमान श्रीमतीसँग पनि रिस बोकेर तपाईँ महिनौ वर्षौँ गफ नगरिकन नबस्नुहोस्। अलिकति ह्युमिलिटी लाग्छ, नम्रता लाग्छ, तर तपाईँले सम्बन्ध सुधार्नको निम्ति तपाईँले सरी भनेर अथवा how are you भनेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। यो चाहिँ मैले कसैले भनेको सुनेको थिएँ, फोन बिग्रियो भने हामी फोन बनाउँछौँ, कम्प्युटर बिग्रियो भने कम्प्युटर बनाउँछौँ, वासिङ मेसिन बिग्रियो भने, लाइक ड्रायर बिग्रियो भने त्यो बनाउँछौँ, घर बिग्रियो भने घर बनाउँछौँ, तर सम्बन्ध बिग्रेको खण्डमा सम्बन्ध चाहिँ बनाउन हामी खोज्दैनौँ। बाई बाई टाटा भनेर हामी छोडेर हिँड्छौँ। Is that good as a विश्वासी? नो। बाइबलमा ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई सिकाउनु हुँदैछ के भन्दाखेरि तिमीहरूले शत्रुलाई प्रेम नगर भनेको सुनेको होला, तर म तिमीहरूलाई के भन्छु भनेर भन्दाखेरि शत्रुलाई पनि प्रेम गर। It's like do hard things. आफूलाई मन परेको मान्छे, आफ्नो क्लोजको मान्छेहरूलाई त सजिलो हुन्छ प्रेम गर्न, सजिलो हुन्छ। Don't you agree? तपाईँलाई मन पराउने मान्छेलाई प्रेम गर्न सजिलो हुँदैन? अथवा तपाईँलाई फाइदा पुर्याउने मान्छेसँग मिल्न सजिलो हुँदैन? हुन्छ नि। तर हामीलाई आज्ञा के दिएको छ? शत्रुलाई पनि प्रेम गर। जसले लाइक एक झापड दिन्छ दाहिने गालामा, देब्रे गाला पनि थापिदियो। And this is really hard to do, isn't it? It's really, really hard to do, but that's our calling as a विश्वासी। तपाईँ र मैले त्यो गर्नुपर्छ। मन नपरेको मान्छेलाई पनि प्रेम गर्नु, शत्रुलाई पनि प्रेम गर्नु तपाईँ र मेरो बोलावट हो। अनि हामीले कसरी सक्छौँ त प्रिय? आफैमा हामीले सक्दैनौँ, तर पवित्र आत्माको शक्तिमा हामी सक्छौँ। अरे हाम्रो उद्धारकर्ता ख्रीष्ट येशूलाई हेरौँ न, उहाँ कलवरी क्रुसको यात्रामा थुकिनु भयो, कुटिनु भयो, पिटिनु भयो, तर पनि उहाँले भन्नुभयो पिता, यिनीहरूले केही जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् भनेर उहाँलाई क्षमा गर्नुभयो। That is our calling. दिनौँ क्रुस बोकेर हाम्रो हिँड्ने बोलावट हो। क्रुस बोकेर हिँड्ने भनेको खालि रेडिमेड त्यो काठको क्रुस मात्र होइन, गाह्रो कुरा गर्ने चाहिँ हाम्रो बोलावट हो। गाह्रो कुरा गर्नु हाम्रो बोलावट हो। सो यस, क्षमा गर्न गाह्रो हुन्छ, क्षमा गर्नु, क्षमा माग्न पनि गाह्रो हुन्छ। क्षमा माग्नुहोस्। तपाईँले सरी भन्दैमा तपाईँ जमिनमा मिल्नुहुन्न। सरी भन्दा तपाईँले सम्बन्ध सुधार्नुहुन्छ। कति तपाईँ त्यस्तो रिस बोकेर, इख बोकेर सरी भन्ने शब्द नभनिकन तपाईँ त्यसरी बस्नुहुन्छ, नबस्नुहोस्। अत्यन्तै नराम्रो कुरा हो जसले सरी भन्दैन, I'm thank you, I love you भन्दैन। Express it, those thing, it will restore your relationship. There's nothing worse than being silent and not able to communicate. So, गाह्रो कुरा गर्नुहोस्, यसले तपाईँको सम्बन्ध राम्रो बनाएर जान्छ। म विश्वास गर्छु डिभोर्स रेट कम्ती हुन्छ यदि श्रीमान श्रीमतीमा गल्ती गरेको खण्डमा I'm sorry भनेर भन्छ, I love you भनेर भन्छ, I'm thankful for you, I'm so glad to be your wife, I'm so glad to be your husband भनेर भन्छ। यदि त्यो एक्सचेन्ज हुन्छ भने डिभोर्स रेट कम्ती हुन्छ। कस्तो विडम्बनाको कुरा चाहिँ के भन्दाखेरि हामी कहिले कहाँ हो कहाँ हो हामीले नभेटेको मान्छेसँग हाम्रो घरमा आयो भने त्यति बेला हामी चाहिँ त्यो घर सफा राखेर इभन बेस्ट लुगा लाएर हामी एकदम राम्रो बनेर जान्छौँ, राम्रो बनिन खोज्छौँ, तर आफ्नै सँगै सुत्ने दामी मान्छेसँग चाहिँ हाम्रो बेस्ट भर्जन हामीले देखाउँदैनौँ। कस्तो विडम्बनाको कुरा हो। Yeah, so don't be that. हुन्छ, यति भन्दै I hope this video helps. यदि तपाईँले यहाँबाट केही सिक्नुभयो भने please do share this video. अनि मेरो च्यानलमा रहनु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि मेरो युट्युब परिवारमा रहनुहोस् भन्दै, यदि तपाईँ कुनै पनि जीवनको विषयमा अथवा बाइबलको विषयमा केही जान्न चाहनुहुन्छ भने let me know, किनभने यो च्यानल चाहिँ तपाईँलाई परमेश्वरको प्रेममा बढाउनको निम्ति तपाईँले बाइबल बुझ्नु भएको होस्, यसरी प्र्याक्टिकल कुरो तपाईँले जीवनमा एज अ क्रिस्चियन प्र्याक्टिकल रूपमा जिउन सक्नुभएको होस्, भिक्टोरियस लाइफ, खुसी लाइफ जिउन सक्नु भएको भनेर यस्तो कुराहरू, मिनिस्ट्रियल टिप्सहरू, लाइफको टिप्सहरू, म्यारेजको टिप्सहरू, विभिन्न कुरोहरू, पडकास्टको कुराहरू, ब्लग्सको कुराहरू म ल्याउने गर्दछु। सो don't miss that भन्दै अथवा let me know what you want know भन्दै अहिले बिदा चाहन्छु। God bless you and I will see you guys in the next video.